रामपुर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले आठौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न गरेको छ। रामपुर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष लुम्बिनी प्रदेश सभा सदस्य एवं अर्थ उद्योग तथा पर्यटन समितिका सभापति राजु प्रसाद श्रेष्ठको अध्यक्षतामा आयोजित साधारण सभा तथा अधिवेशन कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यमा भएको थियो। कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले खानेपानीको कार्यसमिति चयन गर्दै गर्दा अघिल्ला कार्ययोजनाको समष्टिगत समीक्षासहित सबल, सक्षम, क्रियाशील नेतृत्व चयन गर्न जरुरी रहेको बताउनु भएको छ। कुनै पनि संस्थामा जुग्गाको लडाईँ नलडी सक्षम नेतृत्व संस्थामा आवश्यकता रहेको बताउनुभयो। उहाँले कुनै पनि सङ्घ संस्थाबाट आम नागरिकलाई प्रदान गरिने सेवा प्रवाहमा राजनीतिक गन्ध आउन नहुने जिकिर गर्नुभएको छ। रामपुर क्षेत्र धार्मिक दृष्टिकोणले प्रबल सम्भावना बोकेको क्षेत्र भएकोले यो क्षेत्रको उज्जवल भविष्य रहेको समेत उहाँले जिकिर गर्नुभएको छ। एक फरक प्रसङ्गमा पछिल्लो समय अराजकता बढ्दै गइरहेको अवस्थामा गणतन्त्रमा केही भएन भन्नेहरूले अहिले भइरहेको विकासतर्फ फर्किनु पर्ने उहाँले बताउनु भएको छ।
अलिकति कामको थालनी गरेको 74 सालपछि हो। चाहे त्यो स्थानीय निकायले भन्नुहोस्, चाहे त्यो प्रदेशले भन्नुहोस्, चाहे त्यो सङ्घीय सरकारले द्रुत गति दिएर भन्नुहोस्, आज यहाँका भित्री सडकहरू पनि आज कालो पत्रे भएर अब के दिन प्रतिदिन अगाडि बढिराखेका छन् र धमाधम युद्ध स्तरमा कामहरू अगाडि बढिरहेको छ। यो उपलब्धि हो कि होइन, यसको विश्लेषण गर्न जरुरी छ कि छैन, यो संघीयता सङ्घीय गणतन्त्रले गरेको काम हो कि होइन, यसको पनि विश्लेषण गर्न जरुरी छ भन्ने मैले ठानेको छु। र त्यस्तै गरेर अहिले पनि यो योजनालाई हामीले प्रदेश सरकारको तर्फबाट यदि काम भ्याउन सकिएन भने भोलि गएर त्यो हामीले थालनी गरेको कार्य अपुरो हुन्छ, अधुरो हुन्छ भनेर त्यसलाई फेरि यो वर्ष पनि निरन्तरता दिने गरी प्रदेश सरकारले त्यो समपूरक योजना, जुन योजना प्रदेशले 50% लगानी गर्छ, सङ्घीय सरकारले 50% लगानी गर्छ, त्यो योजना फेरि पनि हामी सङ्घीय सरकारमा सिफारिस गरेर पठाएका छौँ। यो रामपुर।
लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री भोज प्रसाद श्रेष्ठले खानेपानी संस्था वर्तमान अवस्थामा कार्यसमितिको कुशल पारदर्शी काम गर्दै आएको प्रसङ्ग गर्दै कुशल नेतृत्व चयनका लागि शुभकामना व्यक्त गर्नुभएको छ।
पूर्ण सफलताको कामना गर्न चाहन्छु। अध्यक्षज्यूको प्रतिवेदन, कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनको माध्यमबाट हामीले धेरै कुरा जानकारी प्राप्त गर्यौं र यस खानेपानी जस्तो महत्त्वपूर्ण क्षेत्रमा सहयोग गर्ने, काम गर्ने, सामाजिक योगदान दिने सबै महानुभावहरूप्रति हार्दिक रूपमा म सम्मान प्रकट गर्न चाहन्छु। भोलिको दिनमा यस्तो सामाजिक संस्था जसले आम जनसमुदायलाई समेटेको छ, पुरुषलाई भन्दा पनि महिलाको पीडा, महिलाले जुन श्रम यसमा लगाउनु पर्ने हुन्छ, त्यस्तो संस्था खानेपानी योजना हो। यो मन्दिरको धर्म गर्ने भन्दा पनि खानेपानी जस्तो महत्त्वपूर्ण कुरा सेवाका हिसाबले अत्यन्त ठुलो धर्मको रूपमा हामीले लिनुपर्दछ।
कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका मुख्य सचिव बाबुराम अधिकारीले नेपाल सरकारको सचिव भएको कारणले खानेपानी संस्थामा प्रशासनिक संयन्त्रमा योगदान सहजीकरणमा आवश्यक समन्वयका लागि प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अरू धेरै पहाडका बस्तीहरू अहिले इमिग्रेसन माइग्रेसनको कारणले गर्दाखेरि जनसङ्ख्या घटिरहेको एउटा अवस्था छ। तर रामपुरमा विभिन्न ठाउँबाट बसाइँ सरेर आउने क्रमको कारणले उपभोक्ताहरू अथवा यहाँको जनसङ्ख्या चाहिँ वृद्धि हुँदै गइरहेको एउटा ट्रेन्ड पनि हामीले पायौँ। त्यो अर्थमा यो खानेपानीको आवश्यकता आउने दिनमा अरू बढ्दै जाने एउटा पिक्चर पनि यहाँ हामीले देख्यौँ। र सँगसँगै झन्डै अब 60-62 करोडको अर्को आयोजना कार्यान्वयन गर्नुपर्ने एउटा आवश्यकता रहेको र त्यसमा पहल भइरहेको भन्ने जानकारी पनि हामीले प्राप्त गऱ्यौँ। त्यसको लागि पनि यहाँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रदेश सरकारको कर्मचारीको नेतृत्वको हिसाबले प्रदेश सरकारको तर्फबाट हामीले पुर्याउनु पर्ने भूमिकाका लागि पनि हाम्रो तर्फबाट प्रयत्न गर्नेछौँ। म त्यो कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। म नेपाल सरकारको सचिव भएको कारणले प्रशासनिक संयन्त्रमा यस काममा मैले आफ्नो तर्फबाट पुर्याउनु पर्ने योगदान सहजीकरण कतै भयो भने।
रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापाले विश्वमा एक मात्र शालिग्राम पाइने कालीगण्डकी नदी संस्कार र सभ्यताको आधार भएकोले यसको डाइभर्सन कार्य स्वीकार्य नहुने बताउँदै यसले आन्तरिक सिँचाइ प्रणालीमा बाधा पुग्ने जिकिर गर्नुभएको छ।
कुरा उठाइरहेको छ यहाँको माझमा, यो कुरा उठ्नै पर्छ। कुरा उठाउने मात्रै होइन, यो बडो संवेदनशील विषय भएको कारणले गर्दा हामीले भनिरहेका छौँ कालीगण्डकी डाइभर्सन विषयमा। आज हामी 4500 मान्छेहरूले घरधुरीले चाहिँ धारा जोडेका छौँ, तर यो पानी अब हामीले खान पाउँछौँ कि पाउँदैनौँ? आज हामीले नुहाउँदै गरेको धारामा पानी आउँछ कि आउन्न? हामीले गाड्दै गरेको चापाकलबाट पानी आउँछ कि आउँदैन? आज नहरका कुरा गरेका छौँ, करोडौँ बजेटका कुरा गरेका छौँ, त्यो पानी हामी पाउँछौँ कि पाउँदैनौँ? यो बडो संवेदनशील कुरा छ। आज कालीगण्डकी नदीलाई डाइभर्सन गरेर पथान्तरण गरेर तिनाउ नदीमा लाने र तराईका भागहरूमा सिँचाइ गरेर जलविद्युत निकाल्ने नाममा आज चाहिँ रामदीदेखि तलका 10वटा पालिकाका लाखौँका सङ्ख्याका जनताहरूलाई चाहिँ सयौँ हेक्टर चाहिँ जमिनहरू चाहिँ मरुभूमिमा परिणत हुँदैछ। के यो साँच्चै चाहिँ हाम्रो लागि आवश्यक हो? नदी डाइभर्सन गर्ने कुरा होला, कहीँ कतै यसले केही फाइदा गर्ला, तर फाइदाको नाममा अरूलाई चाहिँ रुवाएर अरूलाई कसैलाई हाँसो गर्न चाहिँ आवश्यक हो कि होइन? र त्यसले फाइदा कति गर्छ, बेफाइदा कति गर्छ, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। आज।
आयोजित कार्यक्रममा संस्थाका अध्यक्ष राजु प्रसाद श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
योजनाको हालको अवस्था हेर्दा 4211 यो संस्थाको धारा छ, 5वटा पानी ट्याङ्की छ, 15 लाख लिटरको हाम्रो क्षमताको पानी ट्याङ्की छ, 5वटा हाम्रो गार्ड रुम सहितको अफिस छ, सार्वजनिक शौचालय छ, कर्मचारी हाम्रो ज्यालादारी सहित 16 जना कर्मचारी अहिले कार्यरत हुनुहुन्छ। अहिले हामीसँग 4,82,52,45,722 रुपियाँ हामीसँग संस्थासँग बचत रकम छ, ब्याङ्क मौजात छ र हामीसँग 5,57,21,075 रुपियाँ हामीले नगर विकास कोषलाई ऋण तिर्न छ। यसको मतलब अहिले पनि हामी संस्था ऋणमा छौँ। साथै रामपुरको बढ्दो सहरीकरण, यस संस्थाको बढ्दो सहरीकरण यो खानेपानी मन्त्रालयद्वारा आवश्यकता महसुस गरेर अब आउने 20 वर्षको लागि कम्तीमा 35 देखि 40 हजार जनसङ्ख्यालाई फेरि खानेपानी पुर्याउने गरी यो खानेपानीलाई अहिले 4000बाट 7000 धारा सङ्ख्या पुर्याउने गरी यसै आभामा नेपाल सरकार खानेपानी विभागबाट खटी डिपिआर बनाई अहिले चाहिँ 62,76,89,184 रुपियाँको डिपिआर फेरि पुनः निर्माण खानेपानी गर्ने गरी डिपिआर बनेको छ। सो योजना यस वर्ष हामी अगाडि बढाउँदैछौँ। त्यसलाई वृहत रूपले यो 20 वर्षलाई 7000 धारा सङ्ख्या पुर्याउने गरी यो योजना अगाडि बढ्नलाई नेपाल सरकारलाई अनुरोध गरेर यो यस वर्षदेखि लागू हुने कुरा यहाँहरूसँग जानकारी गराउन चाहन्छौँ।
संस्थाका कोषाध्यक्ष विष्णुमाया ढकालले 6,63,76,991 बराबरको आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो।
मैले यो प्रतिवेदनको बारेमा हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ, तैपनि मैले कोषाध्यक्षको हैसियतले आफ्नो यो प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यस वर्ष हाम्रो प्राप्ति विवरण 4,33,99,312 रुपियाँ 93 पैसा।
रामपुर खानेपानी तथा सरसफाई संस्थामा आबद्ध उपभोक्ताहरूको उल्लेख्य उपस्थिति रहेको कार्यक्रममा पाल्पा प्रमुख जिल्ला अधिकारी तोयानाथ सुवेदी, पूर्व प्रदेश सभा सदस्य युवराज खनाल, नेपाली कांग्रेसका रामपुर नगर सभापति नेत्रप्रसाद भट्टराई, नेकपा माओवादी नगर उपाध्यक्ष लक्ष्मी ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि टेकबहादुर छेत्री, राष्ट्रिय जनमोर्चा पार्टी रामपुरका अध्यक्ष रामप्रसाद गैरे, नेकपा एकीकृत समाजवादीका फणेश्वर गौतम, राप्रपाका नगर अध्यक्ष राजेन्द्र प्रसाद ढकाल लगायतले कार्यक्रममा शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा संस्थाका उपाध्यक्ष हजिलदिन मियाको स्वागतबाट सुरु भएको कार्यक्रमको सञ्चालन शालिग्राम सिग्देलले गर्नुभएको थियो।